काम नगर्ने 38वटा जलविद्युत आयोजनाको लाइसेन्स अब खारेज हुने भएको छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयद्वारा गठित उच्चस्तरीय समितिले काम नगर्ने 38 जलविद्युत आयोजनाको लाइसेन्स खारेज गर्न सिफारिस गरेको छ। सरकारको 100 बुँदे शासकीय सुधार कार्ययोजना अनुसार 38 जलविद्युत आयोजनाको लाइसेन्स खारेज गर्न सिफारिस गरिएको हो। ऊर्जा मन्त्रालयका सहसचिव मोहन शाक्यको संयोजकत्वमा गठित समितिले मन्त्री विराज भक्त श्रेष्ठलाई बुझाएको प्रतिवेदनमा यस्तो सिफारिस गरिएको हो। विद्युत खरिद सम्झौता गरेर पनि लामो समयसम्म निर्माणमा नगई झोलामै लाइसेन्स राख्ने प्रवर्धकमाथि उक्त कदम चाल्न सिफारिस गरेको मन्त्री श्रेष्ठको सचिवालयले जनाएको छ। समितिले शून्य प्रगति रहेका 1388 मेगावाट क्षमताका 38वटा जलविद्युत आयोजनाको अनुमति पत्र लाइसेन्स रद्द गर्न राय दिएको हो। समितिले 2076 सालभन्दा अघि अनुमति लिएर हालसम्म कुनै प्रगति नगरेका 169 मेगावाटका अन्य 11वटा आयोजनालाई पनि विद्युत ऐन 2049 बमोजिम तत्काल खारेज गर्न सिफारिस गरेको छ। यस्तै 4121 मेगावाट क्षमताका 75वटा आयोजनालाई समस्याग्रस्त घोषणा गर्दै कारबाही प्रक्रिया अघि बढाउन पनि भनिएको छ। 50% भन्दा बढी प्रगति गरेका 220 मेगावाटका 15 आयोजनालाई प्राथमिकता र 50% नजिक पुगेका 5642 मेगावाटका 131 आयोजनालाई प्रोत्साहन गर्नुपर्ने सूचीमा राखेको छ। काम भइरहेका तर विभिन्न कारणले ढिलाइ भएका 1124 मेगावाटका 38 आयोजनालाई छिटो सम्पन्न गर्न सहजीकरण गर्ने भनेको छ। समितिले ऊर्जा क्षेत्रमा रहेको लाइसेन्स राज अन्त्य गर्दै अबदेखि प्रतिस्पर्धात्मक आधारमा मात्र सर्वेक्षण अनुमति पत्र जारी गर्न सुझाव दिएको छ। समितिले चालु आर्थिक वर्षको बजेट वक्तव्य अनुसार 10 मेगावाटभन्दा कम क्षमताका 176वटा आयोजनाको पहिचान गरी तिनीहरूको तत्काल विद्युत खरिद सम्झौता गर्नुपर्ने सुझाव समेत दिएको छ। बुटवल टुडे टिभीका लागि डेस्क रिपोर्ट।